खबरको सिलसिला प्रारम्भ गरौं अन्तरिक्षमा मानिसले पाइला टेकेको 56 वर्ष सम्बन्धी प्रसङ्गबाट। अन्तरिक्षमा मानवले पाइला टेकेको 56 वर्ष पूरा हुनै लागेको छ। तात्कालीन सोभियत संघका विमान चालक युरी गागरिनले सन् 1961 को अप्रिल 12 तारिकमा अन्तरिक्ष भ्रमण गरेका थिए। अन्तरिक्ष विज्ञानको क्षेत्रमा यसलाई धेरै ठूलो उपलब्धि मानिँदै आएको छ। केही वर्षदेखि संयुक्त राष्ट्रसङ्घले यसलाई दिवसकै रूपमा मनाउन थालेको छ। बाहिरबाट झट्ट हेर्दा अन्तरिक्ष विज्ञान नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि खासै महत्त्वपूर्ण नदेखिए पनि वैज्ञानिकहरूको भनाइ भने अलग्गै छ। नेपाल जस्तो भूबनोट भएको र विकासोन्मुख राष्ट्रका लागि यो झनै महत्त्वपूर्ण हुने उनीहरूको भनाइ छ। अन्तरिक्ष विज्ञान सम्बन्धी संस्था र अन्तरिक्ष विज्ञानमा चासो राख्नेहरूले पछिल्लो समयमा नेपालमा पनि International Day of Human Space Flight अर्थात् अप्रिल 12 का अवसरमा विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएका छन्। यही अप्रिल 12 मा मनाइने दिवस International Day of Human Space Flight, त्यसैगरी अन्तरिक्ष विज्ञानमा हालसम्म भएका खोजी र नेपालमा यसको अवस्था लगायतका विषयमा कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ खगोलविद सुरेश भट्टराई। सुरेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद गौतमजी।
International Day of Human Space Flight अब 2 दिन पछाडि मनाइँदैछ विश्वव्यापी रूपमा।
हजुर,
यो दिवसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो International Day of Human Space Flight चाहिँ सन् 1961 अप्रिल 12 तारिकका दिन त्यतिखेरको सोभियत सङ्घ, अहिलेको रसिया का कस्मोनट भन्छौँ हामीले, अन्तरिक्ष यात्री पहिलो पटक अन्तरिक्षमा जानुभएको, सफलतापूर्वक गएर फर्किनु भएको दिनको सम्झना स्वरूप मनाइँदै आइरहेको दिन हो। र 2011 भन्दा अगाडि यसलाई विभिन्न तहले मनाउँदै आइरहेको, रसियामा एक किसिमले मनाइने, अन्त एक किसिमले मनाइने थियो भनेदेखि सन् 2011 अप्रिल 7 को युनाइटेड नेसन्स संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट चाहिँ एउटा रिजोल्युसन नै पास गरेर यसलाई International Day of Human Space Flight भनेर मनाउँ भनेर भन्न थालेदेखि हामीले यो नाममा चाहिँ मनाउन थालेका हौँ।
जस्तो एकजना व्यक्तिले अन्तरिक्षमा भ्रमण गर्यो, यो विषयलाई चाहिँ अन्तर्राष्ट्रिय दिवसकै रूपमा मनाउनु पर्ने महत्त्व यसले कस्तो बोकेको छ, आम मानिसले बुझ्ने गरी अलिकति यसलाई व्याख्या गरिदिनुहोस् न।
हजुर, यो कस्तो हुन्छ भने मानव भनेको जिज्ञासु स्वभाव हो र हामी किन बाँचिरहेछौँ भन्दाखेरि होप यानि कि आशा। र झट्ट हेर्दा एकजना मान्छे अन्तरिक्षमा गएको देखिए तापनि त्यो उहाँ पुग्नको लागि जुन एउटा टिम, त्यो इन्जिनियरिङ टिम, त्यो साइन्टिस्टहरूको टिम, त्यो म्यानेजमेन्टको टिम, त्यो राष्ट्रको लगानी, सबै कुरा सार्थक हुँदाखेरि मात्र उहाँ जान सक्नुभएको भनेको एउटा मानव यो चाहिँ जुन लगानी छ त्यसको प्रतिफल, एउटा जुन जिज्ञासा छ त्यो जिज्ञासालाई खोज गर्नको लागि बाहिर निक्लँदाखेरिको सफलताको एउटा प्रतीक हुने हुनाले एउटा सम्पूर्ण मानव जातिको प्रतीकको रूपमा लिएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ दिवसका रूपमा चाहिँ मनाउन गरे हौँ खास।
वैज्ञानिक महत्त्वका दृष्टिकोणले हेर्ने हो भने के के महत्त्व छ? जस्तो एकजना मान्छेले अन्तरिक्षमा भनेको पृथ्वीभन्दा बाहिर पाइला टेक्नुलाई कसरी लिइन्छ वैज्ञानिक दृष्टिकोणले चाहिँ?
हजुर, वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि अब यसमा इन्जिनियरिङ पाटो पनि आउँछ। जस्तो त्यहाँसम्म हामी यहाँ गुड्ने गाडीहरू बनाइराख्दाखेरि एउटा त्यस्तो इन्जिन बनाउनु पर्यो जसले चाहिँ हामीलाई पृथ्वीको गुरुत्वाकर्षणबाट, गुरुत्व बलबाट बाहिर जान सकौँ। त्यो एउटा च्यालेन्जको विषय थियो, त्यसमा चाहिँ विजय भएको कुरा हो त्यहाँ पुग्नु भनेको। र त्योभन्दा पहिला पनि धेरै प्रयोगहरू भएको जुन चाहिँ असफल भएका थिए, जस्तो कुकुर पठाइयो, बिरालो पठाइयो, मुसा पठाइयो, तर सफलतापूर्वक भएन भनेको त फिर्ता ल्याउन सकिएन। र फिर्ता अमेरिकाले पनि त्यो बेलामा अर्को आफ्नो प्रयोगहरू गरिरहेको थियो जसमा गएका अन्तरिक्ष यात्रीहरू बिते होइन। सफलतापूर्वक फर्केर आउनु भनेको एउटा चाहिँ गरेको जुन चाहिँ काम छ त्यो सफल भएको मानेको हुँदा जे सोचिया थियो, जुन लगनका साथ काम गरेको थियो, जुन सोच राखेको थियो त्यो सफल भएको चाहिँ मानिन्छ। र वैज्ञानिक हिसाबले हेर्दाखेरि हामी पृथ्वीमा बसिरहेको छौँ, एउटा गुरुत्वाकर्षणले हामीलाई तानिरहेको हुन्छ र जब जब हामी पृथ्वीको सतहबाट माथि माथि जान्छौँ त्यति गुरुत्व बलको प्रभाव कम हुँदै जान्छ। र हिजो मात्र म एकजना हाम्रो प्रोफेसर हुनुहुन्छ यो University of Graz Medical University, Nandu Goswami, उहाँसँग कुरा गर्दै थिएँ। उहाँ हाल नेपालमै हुनुहुन्छ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले एउटा अनुसन्धान गर्दै हुनुहुन्छ, बुढो मान्छेहरू किन ढल्नुहुन्छ। सो ढल्नु भएपछि उठ्नलाई गाह्रो हुन्छ उहाँहरूलाई, उठेपछि एकछिन सुत्नुहुन्छ र अन्तरिक्षमा पनि त्यस्तै हो। र उहाँसँग कुरा गर्दाखेरि के भन्नुहुन्थ्यो भने यहाँ हामी जुन गुरुत्व बलले हाम्रो कारणले गर्दाखेरि हामी बसिरहेको छौँ, मुटु जुन धड्किन्छ नि, अन्तरिक्षमा जाँदाखेरि त्यो गुरुत्व बल कम भएपछि मुटुलाई लाग्छ मलाई धड्किनै पर्दैन, यहाँ त गुरुत्व बलको अगेन्स्टमा काम भइरहेछ, विरुद्धमा हामीले त्यो तानिरहेछ अनि ढुकढुक भयो। त्यहाँ कम हुने बित्तिकै मुटुलाई के लाग्छ भने हाम्रो बडीको पनि आफ्नो फङ्सन हुन्छ, ए म त नधड्के पनि हुन्छ भनेर मान्छेलाई त्यो चाहिँ ब्रेन ह्यामरेज हुन सक्ने, हार्ट एट्याक हुन सक्ने चान्सेसहरू हुँदो रहेछ। र यी कुराहरूमा अब अहिले पनि लाइफ साइन्समा धेरै एक्सपेरिमेन्टहरू भइरहेछन्। अहिले हामी कुरा गरिरहेछौँ मङ्गल ग्रहमा जाने या चन्द्रमामा जाँदाखेरि त्यहाँ पुग्दाखेरिको वातावरण त्यहाँ जस्तो छैन भनेको त्यो कुरालाई हामीले प्राप्त गर्नको लागि के के उपलब्धिहरू हासिल गर्नु पर्यो भनेको एउटा पहिलो खुड्किलो चाहिँ वास्तवमा त्यो 12 तारिकको घटनै थियो। त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दिवसको रूपमा मनाउँदै आइरहेको।
तर नि नेपाल जस्तो देश जहाँ आम मानिस दैनिक जीवनयापनमा नै आफ्नो सम्पूर्ण ध्यान शक्ति केन्द्रित गरिरहेका हुन्छन्, खास गरी आर्थिक वृद्धि दर पनि त्यति धेरै छैन, हामी आफ्नै जीवन चलाउन नै सङ्घर्ष गरिरहेका छौँ।
हजुर हजुर,
यस्तो देशमा हामीले विश्वव्यापी रूपमा मनाइएको यो दिवस मनाइरहँदा यसको सान्दर्भिकता भेट्छौँ?
पक्कै पनि त्यही सान्दर्भिकता बुझाउनको लागि नै हामीले कार्यक्रमहरू गर्ने हौँ होइन। र दिवस एक दिन मात्र मनाएर यो सार्थक हुने कुरा पनि होइन। हामीले के बुझ्न जरुरी छ भने अहिले म हजुरको स्टुडियोमा बसेर बोल्दैछु, संसारभरि अनलाइन मार्फत हेर्न सक्नुहुन्छ लाइभ आएको बेलामा। त्यो कसरी सम्भव भयो त? त्यो पनि एउटा अन्तरिक्षको एउटा प्रडक्ट हो, अन्तरिक्ष विज्ञानको। र टेलिफोनमा हामी बोल्छौँ, त्यो पनि एउटा अन्तरिक्षको एउटा चाहिँ प्रडक्ट हो होइन, अन्तरिक्ष विज्ञानमा लगानीको। त्यो सुरु भएको चाहिँ 1957मा जुन पहिलो अन्तरिक्ष यान पठाइयो स्पुत्निक फर्स्ट, सुरुवात हाम्रो अन्तरिक्ष यात्रा त्यहाँबाट भएको अक्टोबर 4, 1957। र मानवको अन्वेषणको काम चाहिँ 61बाट सुरु भयो र त्यो दिनलाई छुट्टै मनाउँछौँ, यो दिनलाई। तर यो चाहिँ के भने एउटा आर्टिफिसियल भन्दा पनि हामी जीवसँगै सम्बन्धित भएर अगाडि बढ्यौँ। र नेपाल जस्तो देशमा त यसको झन् सार्थकता छ, कारण के भने हामी बढीभन्दा बढी यस्ता सर्भिसहरू प्रयोग गरेका छौँ नथाहा पाइकन होइन। अब मौसम भन्छौँ हामीले, मौसम भन्ने कुरा चाहिँ हामीले झ्यालबाट हेरेर बादल छ कि छैन भनेर हेर्ने कुरा होइन। त्यो चाहिँ सेटेलाइट इमेजलाई अनुसन्धान गरेर बादलहरू कसरी मुभ गरिरहेछन् त्यो हेरेर त्यसको आधारमा, र ग्राउन्डमा पनि हुन्छ स्टेसन, त्यो दुईवटा डाटाको आधारमा आज पानी पर्छ अनुमान जुन गरिन्छ नि त्यो हचुवाको भरमा गर्ने अनुमानहरू होइनन्। र त्यो अनुमान लाउनलाई वैज्ञानिक आधार दिने भनेको अन्तरिक्षमा राखिएका भूपग्रहहरूबाट हो। र हामीले सान्दर्भिकता जोड्दाखेरि चाहिँ के छ भने नेपाल जस्तो देश गरिब देश हो, अन्तरिक्ष भन्यो भने त अन्तरिक्ष यान नै हुनुपर्ने, अन्तरिक्षमा जाने रकेटै हुनुपर्ने होइन। अन्तरिक्षको प्रयोग गर्नको लागि त्यो हुनु पर्दैन, हामी गरिरहेछौँ, मोबाइल फोन चलाइरहेछौँ, टेलिभिजन हेरिरहेछौँ, वेदर हेरिरहेछौँ, इन्टरनेट मजाले चलाइरहेछौँ होइन। यो सबै अन्तरिक्षको उपज हुन्। अझ अन्तरिक्ष अन्वेषणको काम त हामी सोलर लगाइरहेछौँ अहिले पछिल्लो समयमा चाहिँ अब alternative energy promotion centre APC पनि छ, वैकल्पिक ऊर्जाको त्यत्रो कुराहरू हामी गरिरहेछौँ। यो सबै अन्तरिक्ष यात्रा गर्दाखेरि भएका बाई प्रडक्टहरू हुन्। भनेको यही पाउनलाई होइन, अन्तरिक्षमा जानु पर्यो, फ्युल अब के गर्ने, त्यहाँ गएपछि त पेट्रोल त बोकेर लान नसकेला, सुरुमा न्युक्लियर फ्युलहरू युज गरे, अब धेरै समय बस्नु पर्यो। जस्तो हामीभन्दा 400 किलोमिटर माथि अन्तरिक्ष अनुसन्धान केन्द्र छ, त्यहाँ चाहिँ 6-6 महिनामा चाहिँ अन्तरिक्ष यात्रीहरू जानुहुन्छ आउनुहुन्छ, त्यहाँ बस्ने व्यवस्था, त्यहाँ पावर सप्लाई दिनु पऱ्यो, किनभने सोलर त्यहाँबाट डेभलप भएको होइन, त्यो चाहिँ इनर्जी निकाल्नलाई अनि सोलर प्यानलहरू त्यसरी बने। भनेको त्यो अन्तरिक्षमा लगानी गर्दाखेरि जुन आएको बाई प्रडक्टहरू छ त्यसले चाहिँ सबभन्दा बढी चाहिँ फाइदा चाहिँ म के देख्छु भने हामी जस्ता देशहरूलाई चाहिँ बढी फाइदा भइरहेछ। कतिपय मेडिसिनहरू छन्, औषधिहरू, त्यहाँ जाने मान्छे अघि पनि भने मैले बुढो मान्छेहरू ढल्नुहुन्छ, उठ्न सक्नुहुन्न, किन गाह्रो। यदि यसको सल्युसन, यो त स्पेसमा जानको लागि मङ्गलयानमा मङ्गल यात्रा गर्नको लागि चाहिँ सल्युसन खोज्नलाई गरिरहेछ नि, यसको सल्युसन आयो भने पछि हामीलाई फाइदा यहीँ ढल्ने जुन हाम्रो प्राउड हुनुहुन्छ बुढापाका, उहाँहरूलाई चाहिँ यो रोगबाट हामीले चाहिँ उठाउन पनि सक्छौँ त्यो औषधि बन्यो भने।
म यहाँ स्टुडियो आउनुभन्दा अगाडि हामी खबर कक्षमा यही विषयमा छलफल गर्दैथ्यौँ, खगोलशास्त्रकै विषयमा।
हजुर
अनि सहकर्मी के भन्दै हुनुहुन्थ्यो भने हामी मौसम सम्बन्धी जानकारी लिन पनि चाइना र भारतको भर पर्नुपर्ने स्थिति छ।
हजुर,
यस्तो अवस्थामा हामीले यो खगोलशास्त्रमा धेरै नै प्रगति गरेको भन्न मिल्छ अथवा हामी अझै पनि प्रगति गर्ने चरणमै छौँ, काम गरिरहेका छौँ, हामी कुन अवस्थामा छौँ भन्न मिल्छ अहिले?
यस्तो छ, एउटा कस्तो हुन्छ भने तपाईँको हाम्रो एउटा अर्को पनि यहाँ चाहिँ यो क्लियर गर्नुपर्ने कुरा के भने मौसम सम्बन्धी जानकारी राम्रोसँग भन्नको लागि हामीलाई दक्ष जनशक्ति चाहिने हो, आफ्नै सेटेलाइट हुनुपर्छ भन्ने छैन भूपग्रह। किनभने चिनिया सेटेलाइट छ, भूपग्रह छ, भारतीय छ भनेदेखि या अरू अमेरिकनहरू पनि हुन सक्छन्। जुन जुन सेटेलाइट हाम्रो आकाशमा उठ्छन् त्यस्ता के छ भने आजको समय भनेको समन्वय र सहकार्यको समय हो, त्यो नगरी सम्भवै छैन। अघि पनि मैले भने 400 किलोमिटर माथि राखेको जुन अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र छ त्यो एउटा देशको मात्र लगानी होइन क्या, 17-18वटा देशको लगानी छ त्यहाँ। भने त्यो एउटा ट्रु इक्जाम्पल हो कि इन्टरनेसनल कोलाबोरेसन र कोअपरेसनको। हिजो रसियाले छुट्टै बनाएको थियो, अमेरिकाको छुट्टै थियो, स्काइल्याब भन्ने थियो अमेरिकाको, रसियाको मिर भन्ने थियो। त्यो दुइटालाई कोल्याप्स गरेर मर्ज गरेर यो बनाइएको होइन।
ठिकै छ, तर यहाँ जोड्न खोजेको कुरा के भने हामी मौसमको लागि पनि अरू देशको भर परिराख्नु परेको छ भने खगोलशास्त्रमा हामीले जति गरिरहेका छौँ नि त्यो पर्याप्त छ?
हजुर हजुर,
यो चाहिँ सहकार्यकै कुरा हो भनेर हामी मक्ख पर्नुपर्ने अवस्था हो कि अझै गर्न बाँकी छ?
अनि यसमा गर्न धेरै नै बाँकी छ, किनभने यो परिवर्तन तपाईँको आजको भोलि हुने कुरा होइन र कुनै पनि कामलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि एउटा मात्र चिज भएर पुग्दैन। त्यहाँ लगानी आफ्नो ठाउँमा छ, लगानीको कुरा होला, लगानी जनशक्तिको कुराहरू आउँछ, अनि ट्रेनिङको कुराहरू आउँछ, दक्ष जनशक्तिको कुराहरू आउँछ, अर्धदक्ष अदक्ष जनशक्तिको, त्यसको चाहिँ कमी छ। सो नेपालमा यही विषयमा भनेर पर्टिकुलरली पढाइ त हुँदैन, तर सम्बन्धित विषयहरू जस्तो रिमोट सेन्सिङ, तपाईँको GIS जुन म्यापिङहरू, त्यो चाहिँ प्रशस्त रूपमा प्रयोग भइरहेछ। र सबभन्दा बढी हाम्रो देशमा स्पेस एप्लिकेसन भनेको स्पेस यो इमेजहरूको प्रयोग गर्ने चाहिँ सडक विभाग, त्यसपछि तपाईँको सर्वे, जति पनि कन्स्ट्रक्सनको संस्थाहरू छन् नि सरकार मातहतका, उहाँहरूले गर्नुहुन्छ। र भारतमा मात्र पनि होइन, जस्तो बेला बेलामा अब यो चैत वैशाखमा चाहिँ हाम्रो आगलागी हुन्छ जङ्गलमा, त्यो बेलामा आगलागी भयो भने हामीले गुहार्नु पर्ने भनेको इसिमोट हाम्रो अन्तर्राष्ट्रिय संस्था हो, त्यहाँ दुईवटा स्टेसन छन् जसले यो क्षेत्रलाई मोनिटरिङ गरिरहेको हुन्छ सेटेलाइटले, र भयो भने उहाँहरूलाई इमेल राखेपछि, तर उहाँहरूले सहयोग गराएन। यो युएन अन्तर्गत एउटा स्पेसल चार्टर छ, त्यो चार्टर अन्तर्गत उहाँ लेखेपछि उहाँहरूले हामीलाई चाहिँ त्यो इमेजहरू दिनुहुन्छ, एनालाइज गरेपछि त्यो कति क्षति भयो भनेर भन्ने चाहिँ तत्काल भन्न सक्ने आधार चाहिँ त्यो हो, नभए त जङ्गलमा गएर हेलिकप्टर उडाएर त्यो नापेर हेर्न सक्ने कुरा पनि भएन, धुलो उडिरहेको हुन्छ। सो यो चाहिँ यसको फाइदा हो होइन। तर हामीले के छ भने बुझ्नुपर्ने कुरा, हामीले आफूले लगानी नगर्दैमा यसको प्रतिफल लिन सक्ने भन्ने होइन। आजको समय यस्तो छ र यो हाम्रो दक्ष जनशक्ति बनाउन जरुरी छ र सरकारले देश या विदेशमा रहेका जो यस क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूलाई बोलाएर चाहिँ एउटा चाहिँ काम गर्ने वातावरण चाहिँ बनाउनु चाहिँ जरुरी छ। त्यो चाहिँ अलिक कमी देखिन्छ। समन्वयको कुरा गरेँ नि, हामी अहिले विश्व चाहिँ सहकार्य र समन्वयमा गइरहेछ विश्व परिवेश, तर हामीभित्रै चाहिँ हाम्रै अफिसहरू आफ्नो मातहत सरकारी मातहतका अफिसहरू चाहिँ समन्वयमा भएको देखिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो ढिला सुस्ती भइरहेको हो। यदि सबैजना मिलेर गर्नु भने यो चाँडै पनि हुन्छ।
तपाईँ आफै पनि यो नासो भन्ने संस्थाको अध्यक्ष हुनुहुँदो रहेछ होइन, नेपाल एस्ट्रोनोमिकल सोसाइटी।
हजुर,
त्यस्तै यस्ता अन्य संस्थाहरू पनि छन् जो नेपालमा खगोलशास्त्रमा काम गरिरहेका छन्। यिनीहरूले चाहिँ के गर्छन्? खास गरी यो नेपालमा खगोलशास्त्र सम्बन्धी गर्ने कामहरू चाहिँ के के हुन्छ यस्ता संस्थाको?
हामीले नासोबाट 2007मा यसपालि हामी 10 वर्ष मनाउँदैछौँ, 10औँ वार्षिकोत्सव। 2007मा चाहिँ हामीले जनसम्पर्कका कार्यक्रमबाट सुरु गरेका हौँ, खगोलसँग सम्बन्धित र यो अन्तरिक्ष विज्ञानसँग सम्बन्धित। र हामीले सुरु गर्दाखेरि पहिला चाहिँ किन आवश्यक छ भने जानकारीमूलक कार्यक्रमहरू धेरै गऱ्यौँ र यो 10 वर्षमा हामीले जानकारीमूलक कार्यक्रमहरू गर्दै गर्दा त्यसै बिस्तारै हामी शैक्षिक कार्यक्रममा गयौँ र यो वर्षबाट हामी चाहिँ अनुसन्धानका केही कामहरूमा पनि गइरहेछौँ होइन। जस्तो चाहिँ अब हाम्रो केही विद्यार्थीहरू पुल्चोक क्याम्पस र थापाथली क्याम्पसका विद्यार्थीहरू मिलेर मङ्गल ग्रहमा जाने मान्छेहरू बस्ने, कसरी बस्ने, कसरी जाने भनेर आइडिया, पहिला त तपाईँको कन्सेप्ट आउनु पर्यो, त्यो कन्सेप्ट चाहिँ डिजाइन गर्दै हुनुहुन्छ, जुन कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले सेयर गर्छौँ होइन। यो गाह्रो छ किनभने पढाइ नहुने सब्जेक्ट र भन्नुभयो धेरै संस्थाहरू छैनौँ हामी, किनभने यो एक त धेरैलाई बुझाउनलाई गाह्रो होइन। अब अन्तरिक्ष भन्यो भने सबैजनाको दिमागमा के आउँछ भने भू उपग्रह आउँछ, त्यसपछि रकेट आउँछ र कहिले कहिले बेला बेलामा पत्र पत्रिकामा पढ्नु पनि भइन्छ नेपालले आफैले रकेट लन्च गर्ने, म त्यो सम्भावना देख्दिनँ। नेपालले आफै रकेट लन्च गर्न सक्दैन, पैसाको कुरा होइन, हामीसँग ठाउँै छैन र यदि गर्ने हो भने पनि जरुरी छैन, किनभने हामीले इन्डियालाई भनेर, किन इन्डियाको जुन सतीश धवन छ त्यो अहिले वर्ल्डको सबभन्दा सस्तो लन्चर पर्छ क्या सरी, र त्यहाँबाट हामीले पठाउन सक्छौँ र अरूसँग चिनियाबाट पठाउन सक्छौँ, किन हाम्रो भू उपग्रह पठाउनलाई हामीले आफैले रकेट बनाउन जरुरी छैन होइन। त्यो अब यो कुराहरू चाहिँ बुझाउनलाई निकै गाह्रो परिरहेको र पछिल्लो समय केही यस्ता विद्यार्थीहरू, अरू सबभन्दा गाह्रो चाहिँ कस्तो भने जनशक्ति तयार गर्नलाई चाहिँ गाह्रो हो क्या
पक्कै पनि, किनभने कक्षा 9-10 को विज्ञानमा खगोलशास्त्र सम्बन्धी एकदमै थोरै कोर्स छ होइन।
एकदम। हजुर,
त्यसै गरी अब 11-12मा पनि विज्ञान नै पढ्छु भन्नेका लागि पनि छैन होइन।
छैन।
त्यो भइसके पछाडि अब अहिलेको विश्वव्यापी ट्रेन्ड हेर्ने हो भने त खास गरी अन्तरिक्ष सम्बन्धी नै धेरै खबरहरू आइरहेका छन्, मान्छेलाई चासो पनि त्यसमै छ, चन्द्रमामा पुग्ने कुरा छ, मङ्गलमा बसाइसराईको कुरा छ होइन।
हजुर हजुर
त्यही हिसाबले नेपालमा पनि यो सम्बन्धी चासो राख्ने विद्यार्थीहरू त बढ्दैछन्, तर अब उनीहरूलाई यो चासो जुन उनीहरूले राखेका हुन्छन् त्यसको त्यो जिज्ञासाको जवाफ पाउनका लागि नेपालमै तपाईँहरू जस्तोले गर्न सक्ने कामहरू चाहिँ के के हुन सक्छन् अब?
हजुर, हजुर, यो पहिलो त कस्तो भने यहाँ विद्यार्थी माझमा पनि अहिलेको विषय भनेको मल्टिडिसिप्लिनरी भइसकेको छ। हामीले विद्यार्थीहरूलाई सोध्यौँ भने तपाईँले भौतिक शास्त्र पढ्नुभयो के भन्छ, भौतिक शास्त्र बाहेक उहाँलाई चाहिँ अब त्यो रसायनशास्त्र चासो छैन। तर आजको मिति के भने भौतिक शास्त्र जान्नेले रसायनशास्त्र पनि जान्नु जरुरी छ।
पक्कै पनि।
र यो अन्तरिक्ष विज्ञान भनेको एउटा छुट्टै एउटा शब्द, यो चाहिँ हामी पढ्छौँ नि स्कुलमा सामाजिक शिक्षा जस्तो हो क्या, सबैको एकमुष्ट हो। अन्तरिक्ष विज्ञानमा काम गर्नको लागि हामीलाई भौतिक शास्त्री पनि चाहिन्छ, रसायनशास्त्री पनि चाहिन्छ, जीवशास्त्री पनि चाहिन्छ, इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, मेकानिकल इन्जिनियर पनि चाहिन्छ। म अस्ति हाम्रो CIT कलेजमा त्यहाँ इन्टरेक्सन भएको थियो, सोचेँ पूर्वाञ्चल विश्वविद्यालयले गरेका कार्यक्रमहरू यो इलेक्ट्रोनिक्स जुन प्रोग्राम छ इन्जिनियरिङ फेज आउट हुन लागिसकेको रहेछ। छक्क परे, इलेक्ट्रोनिक्स त एकदमै इम्पोर्टेन्ट छ स्पेस साइन्स गर्ने हो भनेदेखि, किन स्पेस एउटा सेटेलाइट बनाउने हो भने यहाँ कन्ट्रोल गर्नको लागि अरूले अहिले पनि अब तपाईँको नेपाल टेलिकम अथोरिटी हाम्रो प्राधिकरणले चाहिँ आह्वान गरेको छ, 20वटा कम्पनीले सेटेलाइट बनाउनलाई टेन्डर हालेका छन् होइन। टेन्डर आह्वान गरेपछि सञ्चार मन्त्रालयले चाहिँ उहाँहरूलाई चाहिँ त्यो म्यान्डेट दिएपछि उहाँहरूले कल गर्नुभएको छ। त्यसै इन्डियाले पनि सार्क सेटेलाइट भनेर काम भइरहेछ, त्यो चलाउनलाई पनि त दक्ष जनशक्ति चाहियो, कुनै विशेष किसिमको शिक्षा लिनुपर्ने होइन। अहिले हामीहरूको यहाँ भएको जनशक्तिले नै त्यसलाई गर्न सकिन्छ। तर जनशक्तिको चाहिँ त्यो सोच चाहिँ कस्तो भयो भने इलेक्ट्रोनिक्स पढ्ने भनेको त्यो यो कहाँसम्म लाग्न सक्छ, हामीलाई पढाउनलाई के पढाइनु, पढाउनु त पढाइयो, तर यसको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने चाहिँ पढाइएन जस्तो लाग्छ।
पक्कै पनि खास गरी विद्यार्थीहरूले जो इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्न चाहन्छन् उनीहरूले नेपालमा भविष्य नदेखे पछाडि अब विदेशै जानु छ भने यो विषय विदेश नै गएर पढौँ भन्ने हिसाबले पनि यो फेज आउट हुन लागेको हो कि दोषी त आखिर फेरि नीति निर्माता तहकै व्यक्ति देखिन्छन् नि।
हजुर हजुर हजुर, अब त्यो एक किसिमले हो पनि। जस्तो अब मेकानिकल इन्जिनियर पनि त्यस्तै छ। मेकानिकल इन्जिनियर यो भनेको तपाईँको फिजिक्स, मेकानिक्स, इलेक्ट्रोनिक्स, कम्युनिकेसन सबै चाहिन्छ, किन हामीले केही बनाएर अन्तरिक्षमा छोड्यौँ भने सम्पर्क त गर्नु पऱ्यो, त्यो कम्युनिकेसन इन्जिनियरिङको पार्ट पऱ्यो। अब त्यसलाई बनाउनु पऱ्यो, मेकानिकलको पऱ्यो, इलेक्ट्रोनिक्स सर्किटहरू बनाउनु पऱ्यो, इलेक्ट्रोनिक्सको पऱ्यो। अब त्यसले के फिजिक्स टेस्ट गर्ने त, के काम गर्ने भनेपछि त्यो फिजिक्सको त्यहाँ काम आयो। अब त्यसले अब अरू चाहिँ केही कम्पोनेन्टहरू जस्तो चाहिँ लगेर रोबर लगाएर राख्ने, खन्ने भने चाहिँ केमिकल, अब माटोको क्वालिटी जाँच्नु पऱ्यो भने रसायनशास्त्रीको कुराहरू आउला होइन, जीव वैज्ञानिकहरूको कुरा आउला। यी सबैजनाले मिलेर गर्नुपर्ने कुरा हो। तर यो एक अर्कासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ नहुँदाखेरि त्यो बुझाउनलाई चाहिँ हामीलाई अब 10 वर्ष लागिसकेको अवस्था हो। अझै पनि पूर्ण रूपले भइसकेका छैन। हामीलाई लाग्छ अबको अर्को 10 वर्षमा चाहिँ केही न केही पक्कै होला।
हामी एकदमै अन्त्यमा छौँ कुराकानीको, फेरि यो अप्रिल 12 तर्फ नै फर्क्यौँ।
हजुर,
International day of human space फ्लाइटमा नेपालमा चाहिँ कस्तो कार्यक्रम हुँदैछन्?
यसपालि चाहिँ हामीले अलिकति फरक किसिमको कार्यक्रम गर्न लागेका छौँ। यो रसियन कल्चरल सेन्टरसँग, रुसी विज्ञान तथा सांस्कृतिक केन्द्र कमल पोखरीको सहकार्यमा चाहिँ एउटा कार्यक्रम गर्न लागेका छौँ, जसमा हाम्रो माननीय मन्त्रीज्यू जयदेव जोशी आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। त्यस्तै हाम्रो मौसम तथा जलवायु विज्ञानका महानिर्देशक उहाँले चाहिँ एउटा प्रस्तुति दिनुहुन्छ, कसरी जीवन र अन्तरिक्षको सम्बन्धमा चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो बाहेक पनि सम्पूर्ण हामीले चाहिँ यो किन बुझाउनलाई सहकार्यको चाहिँ मेसेज दिनको लागि स्पेस एप्लिकेसन र स्पेसलाई युज गर्ने जति पनि सरकारी मातहतका निकायहरू छन्, जस्तो सूचना प्रविधि विभाग, त्यसपछि तपाईँको नापी विभाग लगायत अरू जस्तो कृषि विभाग, वातावरण विभाग, यी सबै विभागका के अरे अर्को यी सबै विभागका चाहिँ हामीले चाहिँ महानिर्देशकहरूलाई चाहिँ पत्र काटेर आउनुहोस्, उहाँहरू नसके कोही आउनुहोस् र हेर्नुहोस्, किनभने यो सहकार्य गर्ने बेला हो होइन। अन्तरिक्षले हामी जस्तो देशमा चाहिँ खाना पाएन किन उब्जनी कम भयो भनेर हेर्नलाई पनि आजको मितिमा हामीले अन्तरिक्षलाई प्रयोग गऱ्यौँ भने चाँडो त्यसबाट चाहिँ नतिजा निकाल्न सक्छौँ होइन। अस्ति भूकम्पको बेलामा पनि अब कति क्षति भयो भन्नलाई हामीले ड्रोनहरू उडाएको थियौँ होइन। हामीले सहकार्य बङ्गलादेशी एउटा संस्थासँग सहकार्य गरेर उडायौँ, 50 गिगाबाइट जति डेटा हामीले सर्कुलर पनि गऱ्यौँ। अब त्यो गर्दाखेरि भने त्यो तपाईँको म्यापिङ गर्नलाई सजिलो भयो होइन। एउटा लिडार टेक्नोलोजी नेपालमा आउँदाखेरि फर्काइएको अवस्था थियो। त्यो लिडार टेक्नोलोजी भनेको तपाईँको 5 मिटरसम्म पनि ढुङ्गा माटोले छेकेको छ, त्यहाँभित्र जीवन सम्भव छ भने उसले थाहा पाउँछ। भनेपछि कुकुर लाएर मान्छेले खोतलेर 5 दिनमा भेटाउने कुरा त उसले 5 मिनट उडेर भेटाउँथ्यो नि त। भने प्रविधिलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मेसेज दिनको र सहकार्य जरुरी छ भन्नलाई एउटा चाहिँ 1:30 बजीदेखि 5 बजीसम्म हामीले कार्यक्रम चाहिँ राखेका छौँ मन्त्रीज्यूको प्रमुख आतिथ्यमा त्यो दिन।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद यसरी आएर कुराहरू राख्नलाई मौका दिनुभएकोमा।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो खगोलविद Suresh Bhattarai. International Day of Human Space Flight पर्सि अप्रिल 12 मा विश्वव्यापी रूपमा मनाइँदैछ। यसै सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।